नेपाली जनताका आम समस्याहरू छन्, यावत समस्याहरू छन्, यी यावत समस्याहरूलाई समाधान गर्ने के छ त विकल्प तपाईँसित?
अब यसको विकल्प एउटा छ, अब सबै जनता जागेर यो निर्वाचन आउँदैछ, हामीले आफ्नो बुद्धि मती पुगाएर एकदम राम्रोसँग सधैँभरि हामी यस्ता खेल खेलिरह्यौँ भने कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले माओवादीलाई, कहिले माले झालेलाई, यस्तै गर्दाखेरि हामीले कहिले पनि हामी स्थायी सरकार बनाउन सक्दैनौँ। हामी एकचोटि एक सरकार बनाऊ, स्थायित्व बनाऊ, 5 वर्षको लागि पुरा 3/3 बहुमत दिएर सरकार बनायो भने बल्ल हामीले आफ्नो स्थायित्व, आफ्नो तिरेको ट्याक्सको परिणाम पाउनेछौँ, फल पाउनेछौँ, सेवा सुविधा पाउनेछौँ। मेरो भनाइ यो छ आजको यसपालिको यो मतदानको लागि।
दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 को 12 नम्बर वडा कार्यालय शुक्लफाँट नगरपालिकामा छौँ। यहाँ हामीसित एकजना व्यवसायी र यहाँको स्थानीय दाई जोडिनु भएको छ। उहाँलाई हामी रोचक सञ्चारमा स्वागत गर्दछौँ।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ?
आरामै छ।
यहाँको शुभ नाम?
मेरो शुभ नाम शिवचरण राणा।
शिवचरण राणा। अब आगामी फागुन 21 गते निर्वाचन आउँदैछ, यो निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ? अहिले जेनजी आन्दोलनपछि भाद्र 23 र 24 गते जेनजी आन्दोलनपछि देश एउटा सङ्कटग्रस्त अवस्थामा जाँदैछ भन्ने कुराहरू पनि आम जनमासदेखि सुनिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ निर्वाचनहरू मेरो अब लमसम 40 वर्षको उमेर भइसक्यो।
हजुर।
मैले धेरै निर्वाचनहरूमा आफ्नो मतदान गरिसकेको छु।
हजुर।
मतदान गरेको परिणाम र मैले कर ट्याक्सहरू तिरेको परिणाम,
हजुर।
त हामीले ट्याक्स तिरेको परिणामभन्दा हामीले पाउनुपर्ने सेवा सुविधा नेपाल राज्य नेपाल सरकारले दिनुपर्ने जनतालाई सेवा सुविधा त्यो चाहिँ न्यून छ।
हजुर। हजुर।
अनि अब यहाँ हाम्रो देशको राजनीतिक यस्तो छ,
हजुर।
यस्तो छ कि जब नेताहरू यस्ता स्वार्थी भइसकेका छन्, आफ्नो परिवार मात्र हेर्ने, देशलाई नहेर्ने।
नातावाद कृपावाद हो,
एकदम हो। नातावाद कृपावाद, आफ्नो मात्र हेर्ने, बस।
आफ्नो पेट भर्नेतिर नेताहरू गए।
जो प्रधानमन्त्री बन्यो त्यसका आसे पासे जति पनि रिस्ता छन्, जति पनि जहाँसम्म उनीहरूको नाता लाग्छ, फुपू, मामा, काका काकी, बाबा भाउजू, ज्वाइँ छोरी सबै तिनीहरूको मात्र यहाँ यो नेपालमा राज्य, उनीहरूको लागि कानुन, उनीहरूको लागि सेवा सुविधा, उनीहरूको लागि सबै कुछ नेपालमा पाइन्छ।
हजुर। हजुर।
बाँकी जनता हामीले ट्याक्स मात्र तिर्ने हो।
त्यसो भए यहाँको किसान, मजदुर, श्रमिक जनताहरू, पीडित जनताहरूले कहिले पनि न्याय पाएनन्, अनुभूति नै गर्न सकेका छैनन्।
न्याय पाएको छैन, त्यो अनुभूति कसरी हुने हो? एउटा बिउ किन्नलाई हामीले जाँदाखेरि आफ्नो धान 30मा बेच्यो भने धानको बिउ हामीले 100 रुपियाँ केजी तिर्नुपर्छ। त्यो पनि नेपालमा पाइन्छ पाइँदैन राम्रो, त्यति राम्रो खाले त्यो पनि इन्डियामा गएर किन्नुपर्छ हामीले।
हजुर।
नेपालमा त्यति राम्रो अहिलेसम्म बिउ पनि दिएको छैन। त्यो माटो चेक जाँच पनि हुँदैन हाम्रो।
हजुर।
खालि एउटा माटो चेक जाँच गर्ने त्यहाँ सिस्टम बनाइदिएछ।
हजुर।
त्यो सिस्टममा त्यो भरपाई गरेर पैसा उता उता थुत्ने, तर त्यो सेवा सुविधा खेतमा किसानहरूलाई कहिले पनि अनुभूति भएको छैन, भएको पनि छैन।
हजुर।
म खुद किसान छु, मसँग 2-2.5 बिघा जमिन छ।
हजुर।
धान, गेहूँ, बाँकी हाम्रो उखु भयो, मसुरो भयो, लाई भयो इत्यादि खेतीपाती म पनि गर्छु।
अनि बजारमा के कस्तो छ भाउहरू होइन? किसान चाहिँ धेरै पिर र मर्कामा परिरहेका छन् भन्ने कुराहरू छ होइन? के कतिको छ दर भाउ रेटहरू? यहाँहरूले दुःख पारिश्रमिक सङ्घर्ष गरेको फल प्राप्त हुन्छ कि हुँदैन?
पिर मर्का भन्दाखेरिमा किसानहरूलाई एउटा उखु किसानले 1 बिघामा उखु लगाउँछ भने उसलाई उखु ढुवानी गर्नको लागि ट्राली चाहिन्छ, ट्र्याक्टर चाहिन्छ।
हजुर। हजुर।
एउटा ट्राली गयो भने त्यो किसानले ट्र्याक्टरबाट साहुले आफ्नो डिजल इन्जन खर्च जति आउँदैन त्यसको किरायामा, तर उसले दुई ट्राली जोड्छ अनि बल्ल उसलाई केही पैसा आर्जन हुने जस्तो हुन्छ, पैसा बच्ने जस्तो हुन्छ।
हजुर।
त्यस ठाउँमा हाम्रा नेपाल सरकारका ट्राफिक प्रहरीहरू एकदम यति सताएको छ ट्र्याक्टरवालाहरूलाई, यति सताएको छ कि ट्र्याक्टरलाई देख्न नसक्ने।
जो ट्र्याक्टरमा जो आम्दानी हुन्छ एकदम न्यून आम्दानी छ, त्यही पनि त्यो ट्र्याक्टरमा यति दुस्साहसी दुष्कर्म गरेका छन् ट्राफिक प्रहरीहरू। यो देखि म यो ट्राफिक प्रहरीको यो कार्यलाई म धेरै निन्दनीय भन्दैछु। धेरै निन्दनीय कार्य हो,
ट्राफिकले एकदमै लापरवाही गरिरहेको छ।
एकदम लापरवाही हो।
चिट ठाउँ ठाउँमा जाने, चिट काट्ने।
जस्तै सानो एउटा व्यवसायीले एउटा सब्जी व्यवसाय गर्छ, उसले गाउँ गाउँबाट सब्जी खरिद गरेर राख्छ, त बिचमा ट्राफिकहरू बस कलिहाल्छन्, कहिले तेरो यो लाइट फुट्यो, कहिले तेरो ऊ लाइट फुट्यो, कहिले ब्रेक छैन, को ब्रेक छैन, अनेक बहानामा पैसा लुटिरहेका छन्।
लुटिरहेको छ।
जति पनि राम्रो कागजात भए पनि जो एक किसानले एउटा व्यापारीले त्यो कर तिरेको छ, रोड कर तिरेको छ, आन्तरिक राजस्वमा छ, अनेक अनेक ठाउँमा छ, फेरि पनि उसमाथि सब यति कर छ यति कर छ। उसले त्यो गाडी चलाउनलाई 5000 आम्दानी हुने ठाउँमा उसले सब कर ट्याक्स तिरेर उसलाई मात्र 3000 रुपियाँ बच्छ। 3000मा अब लेबरलाई दिनु पर्यो, अन्तन दिनु पर्यो, उसले 5000 कमाउने ठाउँमा 1000 रुपियाँ बचाउँछ, बाँकी जम्मै खर्च हुन्छ। फेरि त्यो खर्चमा 13% ट्याक्स हामीले सबै ठाउँमा तिरेकै छ। त्यो ट्याक्स लगाउँदाखेरि हामीले एक जनता मान्छेले कति ट्याक्स तिरेको होला।
अब नेपाली जनताका आम समस्याहरू छन्, यावत समस्याहरू छन्, यी यावत समस्याहरूलाई समाधान गर्ने के छ त विकल्प? तपाईँसित के
अब यसको विकल्प एउटा छ, अब सबै जनता जागेर यो निर्वाचन आउँदैछ, हामीले आफ्नो बुद्धि मती पुगाएर एकदम राम्रोसँग सधैँभरि हामी यस्ता खेल खेलिरह्यौँ भने कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले माओवादीलाई, कहिले माले झालेलाई, यस्तै गर्दाखेरि हामीले कहिले पनि हामी स्थायी सरकार बनाउन सक्दैनौँ। हामी एकचोटि एक सरकार बनाऊ, स्थायित्व बनाऊ, 5 वर्षको लागि पुरा 3/3 बहुमत दिएर सरकार बनायो भने बल्ल हामीले आफ्नो स्थायित्व, आफ्नो तिरेको ट्याक्सको परिणाम पाउनेछौँ, फल पाउनेछौँ, सेवा सुविधा पाउनेछौँ। मेरो भनाइ यो छ आजको यसपालिको यो मतदानको लागि।
ए, त्यसो भए अहिले फेरि नयाँ राजनीतिक दलहरू पनि उदाइराखेका छन्, यी दलहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
पीडा भयो, यो समय समयको माग हो। समयअनुसार पहिले राजा राणा शासन थियो, समयअनुसार नेपाली काङ्ग्रेसले आयो, प्रजातन्त्रले आयो, जे जे ल्यायो, बहुदलले आयो, होइन, एकदम राम्रो कार्य गर्यो। त्यसपछि एमाले पार्टी पैदा भयो, त्यसले पनि काम गर्यो, आफ्नो ठाउँमा गर्यो। तर समय अबको समय परिवेश अनुसार कस्तो माग छ, सबै जनताले आफूले सोचेर, सबै बुद्धिजीवी छौँ आज हामीसँग सबैसँग मोबाइल छ, सञ्चार छ, हामी सबै शिक्षित छौँ। नेपाल सरकार लमसम लमसम यो निरक्षर घोषणा भइ गरिसकेको छ, नेपालमा कोही पनि मतलब अनपढ छैन भनेर। अब त्यो हुनु भन्दाखेरिमा यसपालि हामीले भोट चाहिँ एकदम सोचे सम्झेर सबै साथीहरूसँग सरसल्लाह गरेर, आफूभन्दा जान्ने सुन्नेसँग सल्लाह गरेर, फेरि पनि सल्लाह त गर्नु, तर भोट चाहिँ आफ्नो मनले एकदम सबैको निर्णयलाई आफ्नो आत्मनिर्णय गरेर मात्र भोट हाल्नु मेरो भनाइ छ।
हस्, यहाँलाई धन्यवाद।